दर्शकबिन, घरमा जति नै राम्रो श्रीमती भए पनि छोरा मान्छेलाई किन आखिर परस्त्रीतिरै मन जान्छ त? एकैछिन यो भिडियो हेर्नुहोस् त।
छोरा मान्छेलाई सधैँ सधैँ पर स्त्रीहरू किन चाहियो? एक बार एउटा मान्छे आएर हाकिमलाई भन्छ, हाकिम साहब मेरो विवाह भइसकेको छ, मेरो घरमा एकदमै राम्री श्रीमती छ, संस्कारी छ, ज्ञानी छ, तर पनि मलाई अरू पर स्त्रीहरूसँग एट्याच भएको फिल हुन्छ, अरू पर स्त्रीहरू मनपर्छ, अरू पर स्त्रीहरूले मेरो मन तानेको फिल हुन्छ, किन यस्तो हुन्छ भनेर भन्छ क्या।
हजुर। हजुर। हजुर।
मेरो वैवाहिक जीवन नै पुरै गण्डगोल होला जस्तो भइसक्यो, केही उपाय छ भने बताइदिनुहोस् न भन्छ क्या, एकदमै होइन पिरमा आएर। अनि हाकिम साहबले हाँस्दै भन्छ, बाबु तिमी चिन्ता नल्याऊ, तिमीलाई म त्यसको उपचार सिकाइदिन्छु, मसँग छ त्यसको उपचार।
हजुर। हो।
अनि उसले खुसी हुँदै भन्छ कि के छ हाकिम साहब उपचार भन्छ। तिमीले मैले जे भन्छु त्यो मान्नुपर्छ। यो ठुलो बगैँचामा विभिन्न किसिमका गुलाबहरू फुलेका छन् होइन, एकदमै रङ्गीचङ्गी गुलाबहरू फुलेको छ, त्यो गुलाब मध्ये तिमीले एउटा एकदमै राम्रो गुलाब टिपेर ल्याऊ भन्छ क्या।
हजुर। हो।
त्यो पनि एउटा शर्तमा, तिमी गुलाब टिप्नु जब बगैँचामा पस्छौ त्यसपछि तिमी पछाडि फर्किनु पाउँदैनौ है भन्छ होइन। त्यसपछि ऊ एकदम खुसीले फुरुक्क हुँदै एउटा गुलाब त टिप्नु हो नि भन्दै जान्छ। बगैँचामा पस्नु बित्तिकै उसले एकदमै राम्रो रातो गुलाबको फुल फुलेको देख्छ। अनि उसको मनले के भन्छ भने योभन्दा अगाडि अझै राम्रो फुल फुलेको होला। त्यसपछि अझै अगाडि जान्छ, उसले पहेँलो कलरको गुलाब एकदमै चम्किलो तरिकाले फुलिरहेको देख्छ, त्यो गुलाब पनि टिप्दैन उसले, त्योभन्दा अझै अगाडि अझै राम्रो गुलाब फुलेको होला भनेर ऊ अझै अगाडि बढ्छ।
हजुर।
अझै अगाडि गुलाबी कलरको गुलाब यति चम्किलो तरिकाले फुलिरहेको हुन्छ, उसले त्यो गुलाब पनि टिप्दैन, अझै अगाडि अझै राम्रो गुलाब होला भनेर अगाडि बढ्छ।
ओहो।
जब अगाडि बढ्छ ऊ बगैँचाको अन्तिम स्थानमा पुगिसकेको हुन्छ, त्योभन्दा अगाडि कुनै फुल हुँदैन होइन। उसको शर्त हुन्छ ऊ पछाडि फर्किनु पनि मिल्दैन। त्यसपछि ऊ लथरक्क परेर हाकिम साहब भएको ठाउँमा आउँछ किन हाकिम साहबले हाँस्दै भन्छ किन ल्याएनौ फुल? उसले के भन्छ भने राम्रो बगैँचामा धेरै किसिमको फुलहरू भेटेँ मैले, अझै राम्रो पाउँछु कि भन्ने चक्करमा म अगाडि बढ्दा बढ्दै मैले एउटा पनि फुल टिप्न सकिनँ भन्छ क्या। अनि हाकिम साहबले हाँस्दै भन्छ क्या, तिम्रो सबैभन्दा ठुलो समस्या नै त्यही हो, तिम्रो घरमा यति राम्री श्रीमती हुँदाहुँदै तिमी आफ्नो घरको भन्दा राम्रो खोज्ने चक्करमा, अर्को राम्रो अर्को राम्रो खोज्ने चक्करमा जिन्दगीमा तिमी कहिले पनि सफल हुँदैनौ। आफ्नो श्रीमतीलाई छोडेर अरूतिर ध्यान दिन्छौ भने तिमी जिन्दगीमा त्यस्तो व्यक्ति जिन्दगीमा एक्लै हुन्छ भनेर भनिदिन्छ क्या। त्यसो भनेपछि त्यो मान्छे भक्कानेर रुन्छ अनि भन्छ क्या, अब म कहिले पनि मेरो श्रीमतीलाई चिटिङ गर्दिनँ, म आफ्नै श्रीमतीलाई माया गर्छु, मेरो मनलाई बाँधेर राख्छु भनेर भन्छ क्या। कतै तपाईँहरू पनि त्यसै पर्नु त भएको छैन।
पक्कै पनि दर्शकबिन, यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एक सेयर चाहिँ जरुर गर्नुहोला है। धन्यवाद।